मधुबन खुशबू देता है, सागर सावन देता है, जीना उसका जीना है, जो औरों को जीवन देता है, मधुबन खुशबू देता है। भने जस्तै मधुबनले खुशबू बास्ना दिन्छ, सागर समुद्रले पानी पार्नको लागि बाफ बनेर पानी पारिदिन्छ। जिउनु उसको पो जीवन हो जसले अरूलाई जीवन दिन्छ। तपाईँ हामी पनि जिउनुमा रमाइलो लिने हो भने अरूको लागि जिउनु सिक्नुपर्छ कि। म खान्छु, म लाउँछु, सुत्छु, त्यति आनन्द आउँदैन। केही एक्स्ट्रा गर्न सकौँ त, कसैको लागि काम गर्न सकौँ त, आजको दिन म भएको कारणले कसैलाई सपोर्ट भयो, कसैलाई मद्दत भयो, उसको समस्या समाधान भयो, आहा यस्तो आनन्द आउँछ कि। गरेर हेर्नु पर्यो क्या। गरिरहनु भएको छ तपाईँहरूले, मलाई थाहा छ, अझै पनि थप गर्दै जानुहोस्। त्यो त राम्रो गरिरहनु भएको छ, अझ थप्नुहोस्। सूरज न बन पाए तो बन के दीपक जलता चल। सूर्य भएको भए त्यति धेरै ग्रहहरूलाई लाइट दिन सक्थ्यो। सुरज बन्न नसके पनि कम्तीमा एउटा दीपक बनेर जल्नु पर्यो। सानो एरियामा भए पनि त उसले लाइट दिन्छ नि त, हैन? सानो मात्र भए पनि, अलिकति मात्र भए पनि, आफू मात्र स्वार्थी रूपमा जिउनु भएन कि परार्थ क्रियामा हामी लाग्नु पर्यो। तर कतिसम्म दायरा ठुलो बनाउन सकिन्छ भन्ने कुरा त आफ्नो मेहनतमा भर पर्छ। हाम्रो संस्कार के छ, हामीले कति पुण्य आर्जन गरेर आएका छौँ, हाम्रो ज्ञानको गहिराई के छ, त्यो अनुसार धेरैलाई दिन सक्ने नसक्ने भन्ने हुन्छ है। कोही कोही चाहिँ 1000 वाटको बल्ब पनि हुन्छ, कुनै कुनै 5 वाटको बल्ब पनि हुन्छ। 1000 वाटको बल्ब नबन्न सके पनि 5 वाटको बल्ब त बन्नु पर्यो, बन्नु पर्यो। आफू त जल्नु पर्यो पर्यो, आफू त ज्ञानी हुनु पर्यो पर्यो, र त्यो ज्ञानले अरूलाई पनि, आफू पनि काम आउने त हुनु पर्यो पर्यो, र काम गरेको बापत अरूले पनि केही न केही त्यसको अंश पायो भने बल्ल हामीलाई आनन्द आउँछ। फूल मिले या अंगारे, सच की राहों पे चलता चल। कहिलेकाहीँ म त धर्म गरिरहेको छु, ध्यान बसिरहेको छु, दान गरिरहेको छु, समाज सेवाको काम गरिरहेको छु, तर मलाई नै किन दुःख, मलाई नै किन समस्या, मेरो नै किन उन्नति हुँदैन भन्ने प्रश्न आउँछ कि मनमा। अनि त्यसपछि यो उत्तर हो क्या, फूल मिले या अंगारे, सच की राहों पे चलता चल। गरेको त हो, तर नराम्रो भयो भने पनि सत्य मार्गमा चाहिँ हिँड्दै जानु। त्यसको कारण छ नि, nothing happens without cause, everything happens due to cause. कारणद्वारा नै हुने हो सबै। अहिले हामीले राम्रो गरेर पनि हाम्रो नराम्रो भइरहेछ भने पहिला नराम्रो हुने कारण के न के गरेर आएको छ भनेर हामीले बुझ्नु पर्यो क्या। अहिले राम्रो गरेको फल आउँदाखेरि त यसले त हामीलाई यति राम्रो गरिदिन्छ कि हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले राम्रो गर्नु छोड्नु भएन, राम्रो विचार गर्नु छोड्नु भएन, राम्रो बोली प्रयोग गर्ने छोड्नु भएन, राम्रो कर्म गर्नु छोड्नु भएन। राम्रो कर्ममा अगाडि बढ्यो भने के पनि पिर मान्नु पर्दैन के, कसैको भर पनि पर्नु पर्दैन। तपाईँको आफ्नै कर्मद्वारा हामीलाई सही फेभरेबल कन्डिसनहरू आउँछ। अब हामी केही समय भगवान बुद्धको ज्ञान चर्चा गर्न गइरहेका छौँ। भगवान बुद्धको जोड केमा थियो भन्ने कुरा तपाईँ हामीले धेरै पटक सुनिसकेका छौँ। विशेष गरी हामीले आफूले कर्म नगरिकन आफ्नो सुधार गर्न सकिँदैन, अर्थात् मेहनत नै सफलताको उपाय हो। बुद्धले जन्म जन्म यो जन्ममा पनि मेहनत गरेर उहाँ बुद्ध हुनुभयो। कसैले उहाँलाई बुद्ध भन्ने पदवी दिएको होइन, उहाँले प्राप्त गरेको। प्राप्त कसरी भयो? मेहनत गरेर, प्रयत्न गरेर, परिश्रम गरेर, सत्कर्म गरेर, चित्त शुद्धि गरेर, पुण्य आर्जन गरेर, ज्ञान आर्जन गरेर उहाँ बुद्ध हुनुभयो।
प्रयत्न आफै गर्नुपर्छ भन्ने प्रमाण स्वयं बुद्ध नै हो। भगवान बुद्ध कर्म कर्म भन्ने व्यक्ति हो, ईश्वर ईश्वर भन्ने व्यक्ति होइन। अर्थात् अरूले मेरो कल्याण गर्ला, अरूले मलाई बनाइदिन्छ, अरूले मलाई ज्ञान दिन्छ, अरूले मलाई टार दिन्छ, त्यो सबै अन्धविश्वास हो। भगवान बुद्धले बोध गर्नुभयो। त्यस्तै एउटा चाहिँ प्रसङ्ग आउँछ कि नदीको किनारमा यता बसिरहेछ अनि अर्को नदीको किनारलाई बोलाइरहेछ, हे उताका नदीको किनार यता आऊ, म उता आउन चाहन्छु भनेर जतिसुकै विलाप गर, प्रार्थना गर, जतिसुकै पूजा गर या विभिन्न उपाय गर्दा पनि उताको किनार यता आएर आफूलाई लिन आउनेवाला छैन। बुद्धकालीन घटना उहाँले एकजनालाई यो चाहिँ दिनुभएको शिक्षा हो। यता किनारमा बसेको उता किनारमा जान चाहन्छ भने आफै या त पौडेर जान सक्नु पर्यो, या त ढुङ्गामा बसेर जानु पर्यो, या त पुल बनाएको पुल माथिबाट जानु पर्यो। आफै प्रयत्न गरेर उताको किनारमा नगइकन त्यो किनार यता आएर लिन आउने भन्ने चाहिँ हुँदैन। त्यसैले प्रयत्न नै मूल हो। अल्छी मान्छेको लागि बुद्धको शिक्षा हो। बुद्धको शिक्षा भनेको निरन्तर रूपमा परिश्रम गर्दै जाने, कर्म गर्दै जाने, मेहनत गर्दै जानेको शिक्षा। भगवान बुद्धले महापरिनिर्वाण हुन अगाडि के भन्नुभएको थियो? हे आनन्द, जबसम्म यो संसारमा सप्तत्रिंशक बोधिपक्षीय धर्मलाई बोध गरेर पालन गरेर जीवन निर्वाह गर्ने श्रमणहरू हुन्छन् तबसम्म बुद्ध शासनमा श्रमणहरू शून्यवाला हुनेवाला छैन। बुद्ध शासन निरन्तर चल्नेवाला छ, यो रोकिनेवाला छैन। जसरी गाडीमा पेट्रोल वाला गाडी हो भने पेट्रोल भएसम्म चल्छ, पेट्रोल सक्यो भने त्यो गाडी रोकिन्छ। त्यसै गरेर भगवान बुद्धको शासनको पेट्रोल भनेको सप्तत्रिंशक बोधिपक्ष धर्म। त्यो सप्तत्रिंशक बोधिपक्ष धर्म जबसम्म बोध गर्ने, पालन गर्ने हरू हुन्छन् तबसम्म बुद्धको शिक्षा जीवित रहन्छ भन्नुभएको थियो। त्यो सप्तत्रिंशक बोधिपक्ष धर्म के के हो भनेर हामीले यहाँ पहिला धर्मदेशना गरेका थियौँ। 4 स्मृति प्रस्थान, 4 सम्यक प्रधान, 4 ऋद्धिपाद। 4 4 4 गर्दाखेरि 12वटा हुन्छ। त्यसपछि पञ्चबल, 12मा 5 जोड्यो भने 17 भयो, 12मा 5 जोड्यो 17 भयो। त्यसपछि पञ्च इन्द्रिय फेरि 5वटा जोड्यो, 17मा 5 जोड्दाखेरि 22 हुन्छ। त्यसपछि सप्त बोधिङ्गे भन्ने 7वटा जोडिन्छ, 22मा 7 जोडेपछि 29 हुन्छ। त्यसपछि आर्य अष्टाङ्गिक मार्ग भन्ने 8वटा जोडिन्छ, 29मा 8 जोड्दाखेरि 37वटा हुन्छ। त्यसले भन्छ सप्तत्रिंशक बोधिपक्षीय धर्म। सप्त भनेको 7, त्रिंशक भनेको 30 हो। यो 37वटा चाहिँ जो बुद्धले दिनुभएको यो उपाय हो, औषधि हो भनौँ न। हामी रोगी छौँ, रोग हाम्रो निको पार्नु छ, त्यो औषधि डाक्टरको रूपमा बुद्धले हामीलाई प्रेस्क्रिप्सन दिनुभयो, लेखेर दिनुभयो, औषधि दिनुभयो। अब डाक्टरले औषधि दियो, त्यो औषधि हामी नखाने, घरमा राखिराख्ने, दराजमा राख्ने, पूजा गरेर राख्ने गऱ्यो भने त्यो नखाइकन हाम्रो रोग त निको हुँदैन। औषधि हेरेर मात्र निको हुँदैन, औषधिले पूजा गरेर मात्र निको हुँदैन। औषधिले जतिसुकै सत्कार गर, श्रृङ्गार गर, त्यो आफ्नो रोग निको हुनेवाला छैन। त्यो औषधि खाएपछि नै हाम्रो रोग निको हुन्छ। त्यसरी नै बुद्धले दिनुभएको शिक्षा जबसम्म हामीले पालन गर्दैनौँ तबसम्म हाम्रो उद्धार हुनेवाला छैन, हाम्रो प्रगति हुनेवाला छैन, हामी दुःख निरोधतिर जानेवाला छैनौँ। बुद्धको शिक्षा पालन गर्नकै लागि हो, बुद्धको शिक्षा अभ्यास गर्नकै लागि हो। त्यसैले बुद्धको शिक्षा, बुद्ध धर्म भनेको अभ्यासको शिक्षा हो, अभ्यास गर्ने शिक्षा हो। यो साधनाको शिक्षा हो। यो भक्ति मार्ग होइन, यो ज्ञान मार्गै हो। बुद्धको शिक्षा भनेको ज्ञानको मार्ग हो।
यो कर्मको मार्ग हो। यो बुद्धको शिक्षा भनेको हामी आफै पालन गर्नुपर्छ। यो सप्तत्रिंशत बोधिपक्ष धर्ममा 9 पटक दोहोरिन्छ एउटा शब्द। 37वटा धर्ममा 9 पटक दोहोरिने शब्द के हो भनेर तपाईँहरू विचार गर्नुहोस्। एउटा शब्द 8 पटक दोहोरिन्छ त्यहाँ, एउटै शब्द 8 ठाउँमा दोहोरिन्छ, एउटा शब्द 9 ठाउँमा दोहोरिन्छ। त्यो रिपिट रिपिट हुन्छ। त्यो 9वटा ठाउँमा रिपिट हुने शब्दको नाम हो वीर्य। वीर्य भनेको यहाँ हामी सधैँ पाठ गर्छौँ नि, वीर्य बलेन समुद्गत बुद्ध, वीर्य बलाधिगतो नरसिंह, वीर्य बलेसित श्रूयति शब्दम कारुणिकस्य पुरे प्रवेशित भनेको त्यो वीर्य। फेरि त्यो 10 पारमितामा बल भन्ने पनि आउँछ, बल पनि वीर्य नै हो। बल बलेन समुद्गत बुद्ध। यो वीर्य भनेको चाहिँ तपाईँको 9 ठाउँमा जोडिन्छ भनेपछि त्यसको मतलब के हो त? बार बार आइरहेछ भने त्यो महत्त्वपूर्ण कुरा हो भनेर बुझ्नु पऱ्यो क्या। बार बार दोहोऱ्याएर बुद्धले भन्नुभएको छ, त्यसको मतलब त्यो महत्त्वपूर्ण कुरा हो। र त्यो वीर्य कहाँ कहाँ आउँछ भन्दाखेरि सबभन्दा पहिला त चार सम्यक प्रधान भनेकै वीर्य हो। 8 पटक दोहोरिने शब्द चाहिँ स्मृति हो। बुद्धको शिक्षा भनेको स्मृति, होसमा बस भन्ने नै उहाँको सार नै हो। होस भनेकै ध्यान हो। अहिले हामी यहाँ बसिरहेका छौँ, होसमा छौँ कि छैनौँ विचार गर्ने हामीले। भने मतलब हामी जहाँ छौँ त्यहीँ हुनुलाई भन्छ होस। यदि शरीर यहाँ छ, मन घरमा भयो भने हामी बेहोस। तपाईँ हामी यहाँ छौँ र यही अहिले हाम्रो मन छ, यही नै हाम्रो अहिले चित्त यही छ, यही नै हाम्रो कान पनि यही छ, शरीर पनि यही छ, र यो सुन्नमा रट छ, सुन्नमा मग्न छ, सुन्नमा उत्सुक छ, सुनेर आनन्द आइरहेछ भने त हामी होसमा छौँ। नभए निद्रा लागिरहेछ भने पनि होसमा भएन। यहाँ बसेर घर सम्झिरहेछ, काम सम्झिरहेछ, पिकनिक जानुपर्नेछ, यता जानुपर्नेछ, उता जानुपर्नेछ सम्झिरहेछ भने फेरि होस भएन। होसको मिनिङ के हो त भन्दाखेरि जहाँ म छु त्यहीँ मेरो चित्त छ। म बोलिरहेको छु, मेरो बोलीमा होस छ भने त्यो म यही अहिले अवस्थामा छु भन्ने हुन्छ। मन यही हुनु पर्यो, मेरो बोली शरीर एकै ठाउँमा यही अवस्थामा जहाँ छु त्यही भयो भने त्यसको नाम हो होस। 8 पटक स्मृतिको विषयमा दोहोरिन्छ यो 37वटा धर्ममा भने 9 पटक वीर्य भन्ने शब्द दोहोरिन्छ। र त्यसमा सबभन्दा पहिला मैले तपाईँहरूलाई के भने, सम्यक प्रधान भनेको 4वटा छ। तपाईँ हामी सुधार हुनको लागि यो 4वटा उपाय भगवान बुद्धले दिनुभयो। सम्यक प्रधान भनेको के हो? यो प्रयत्न, यो साधना, अभ्यास, यो 4वटा चिज गर्ने भनेको के हो भन्ने कुरा तपाईँ हामीले याद गर्नुपर्छ। पहिलो भनेको के हो भन्दाखेरि अनुत्पन्न अकुशललाई उत्पन्न नहोस् भन्ने प्रयत्न गर्ने भनेको मतलब के हो भने हामीसँग नराम्रो भावना छैन, हामी नराम्रो बोलिरहेका छैनौँ, नराम्रो कर्म गरिरहेका छैनौँ भने ठिक छ, बेस हो, त्यस्तो नराम्रो विचार नआओस् भनेर प्रयत्न, त्यस्तो नराम्रो बोली मबाट नआओस् भन्ने प्रयत्न, मबाट नराम्रो कर्म नहोस् भनेर प्रयत्न गर्ने एउटा यो। उत्पन्न कुशललाई निरन्तर कायम गर्ने भनेको मतलब तपाईँ हामीले केही राम्रो मनमा विचार ल्याएछौँ भने त्यो विचारलाई निरन्तर कायम गर्दै लानु पर्यो। त्यो अनुत्पन्न जो कुशल छ र उत्पन्न भइसकेको जुन कुशल राम्रो गुण हामीसँग छ भने नराम्रो गुण नआओस् भनेर हामीले ध्यान दिएको एक नम्बर भयो। दुई नम्बरमा चाहिँ हामीसँग भएका राम्रा गुणहरू चाहिँ निरन्तर कायम गर्दै जाउँ। ध्यान बस्नु राम्रो, दान दिनु राम्रो, शील पालन गर्नु राम्रो, सहनशीलता हुनु राम्रो, निरन्तर रूपमा धैर्य राख्नु राम्रो। यी राम्रा राम्रा चिजहरू हामीसँग गुण छन् भने त्यसलाई निरन्तर रूपमा मैले हिजो गरिसकेँ अब गर्दिनँ नभन्ने कि, हिजो मैले दान गरिसकेँ अब मलाई दान गर्नु छैन, हिजो मैले ध्यान बसिसकेँ अब मलाई ध्यान बस्नु छैन, त्यस्तो होइन। राम्रो त निरन्तर कायम गर्दै गर्दै जानु पर्यो। उत्पन्न भइसकेका कुशलहरूलाई निरन्तरता दिने। यसरी आफूमा भएका दुईटा चिज शुद्धि गर्ने तरिका के भयो त? एउटा आफूमा नराम्रो नआओस् भन्ने प्रयत्न, एउटा चाहिँ आफूसँग भएको राम्रो चिज निरन्तर कायम रहोस् भन्ने प्रयत्न। अब 3 नम्बरमा आउँछ आफूसँग भएका नराम्रा यदि छन् भने त्यसलाई निकाल्ने प्रयत्न। आफूसँग नराम्रा भनेको आफू जस्तै मलाई रिस उठ्छ बढी, मैले त्यो रिस कम गर्ने उपाय गर्नु पर्यो। मलाई बढी लोभ आउँछ, त्यो लोभ कम गर्ने उपाय गर्नु पर्यो। मलाई बढी ईर्ष्या हुन्छ, त्यसलाई मैले निकाल्ने काम प्रयत्न गर्नु पर्यो। मलाई बढी दाह आउँछ, मलाई बदला लिने भाव आउँछ, अरूको बिगार्ने भावनाहरू आउँछ भने ती चिजहरूलाई मैले कम गर्दै लगेर यसलाई हटाउने प्रयत्न गर्नु पर्यो। यसरी उत्पन्न भइसकेका अकुशललाई हटाउने प्रयत्न भनेको तेस्रो। चौथो नम्बरको के हो त? अनुत्पन्न कुशल, आफूले नगरेका कुशल अरूले गरिरहेका छन् भने त्यो कुशलहरूलाई हेरेर म पनि त्यस्तो कुशल गर्छु भन्ने भावना लिने, त्यो चाहिँ चौथो प्रयत्न हुन्छ नि। जस्तै अब हामीले गर्न नसकेको तर अरूले राम्रो काम गरिरहेछ, घरमा पनि राम्रो गर्छ, परिवारमा हैन चारजना चाहिँ सदस्य छ, एकजना चाहिँ आफू खान्छन् पिउँछन्, आफ्नो लागि मात्र जिउँछन्, अरूलाई केही पनि मद्दत गर्दैन। त्यही परिवारमा कोही कोही चाहिँ अरूको, म अस्ति चाहिँ यसो पाल्पातिर अपरेसन गर्न गएको थिएँ, सँगै जाने त्यो स्टाफहरू साथीहरू यसो रमाइलो लाग्ने भने मेरो भागको काम पनि उहाँहरूले गरिदिइरहेको देख्दाखेरि गुणी रहेछ भन्ने कुरा थाहा पाएँ कि मैले, गुणवान रहेछ भन्ने। हामी त आफ्नो भाग मात्र आफ्नो काम गर्छौँ नि, मेरो भागको काम पनि केही बाँकी छ भने त्यो गर्नलाई तयार गरेर हुने मान्छे देखेपछि ए गुण भएको मान्छे रहेछ भन्ने थाहा पाउने। परिवारमा पनि त्यस्तै हो, आफू खायो त्यसै स्वात्त जाने, आफ्नो पनि कम्प्लिट काम नगर्ने, अरूले त अरूको गर्दै गरेन भने त्यसमा गुण चाहिँ कम छ। आफ्नो कम्प्लिट गरेर पनि अरू परिवारको चाहिँ पनि यदि काम सघाइदिन्छ भने उसमा एक्स्ट्रा गुण छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले अरूमा राम्रो गुण छ र ममा छैन भने त्यसलाई आफूमा समाहित गर्ने प्रयास गर्ने। अब यसलाई एकचोटि राम्ररी विचार गर्नुहोस्। मसँग नराम्रो छ त्यसलाई निकालौँ, मसँग राम्रो छ त्यसलाई कायम गरौँ। उहाँसँग अरूसँग नराम्रो छ ममा नआओस् भनेर प्रयत्न गर्ने। कोही कोही अरूमा हुन्छ नि नराम्रा गुणहरू फेरि हैन, अरूमा भएको नराम्रो गुणहरू, चोर्दै हिँड्नेछ, ठग्दै हिँड्नेछ, लुट्दै हिँड्नेछ, भ्रष्टाचार गर्नेवाला छ, त्यस्तोको गुण त आफूमा सञ्चार गर्नु भएन नि। आफूले त त्यो गुण आफूले लिनु भएन, त्यो नआओस् भनेर प्रयत्न। ए फलाना साथी त यस्तो छ, ओहो ऊ त पिउनेमा मात्रै जीवन बिताइरहेछ, ए त्यस्तो बानी ममा नआओस् भनेर प्रयत्न गर्नु पर्यो कि। फेरि अर्को साथीमा फेरि कस्तो राम्रो गुण छ, ओहो ऊ त दिनदिनै ध्यान बस्छ, दिनदिनै उसले दान गर्छ, अनाथालयमा गएर सपोर्ट गर्छ, उसले वृद्धाश्रममा गएर सपोर्ट गर्छ, उसले टोल सुधारको काम गर्छ, ओहो उसको कस्तो राम्रो गुण छ, ममा पनि त्यो गुण आओस्, म गर्छु, यस्तै गर्छु भनेर आफूले सिक्नु पर्यो। अरूमा भएको राम्रो लिन खोज्ने, अरूमा भएको नराम्रो आओस् भनेर प्रयत्न गर्ने, आफूमा भएको नराम्रो निकाल्न खोज्ने र आफूमा भएका राम्रालाई निरन्तर कायम गर्दै लाने। अब के भयो त त्यसको मिनिङ हेर्नुहोस् त तपाईँहरू। हामी अहिले मिक्स टाइपको एउटा चाहिँ भाँडाभित्र फोहोर पनि छ, सफा चिज पनि छ भनौँ न। हाम्रो एउटा शरीर रूपी, हाम्रो एउटा मन रूपी शरीरभित्र मन छ नि, हाम्रो मनमा के छ भन्दाखेरि हिरा मोती सुन चाँदी पनि छ त्यहाँ। त्यहाँभित्र फेरि कुहिएको गनाएको विष पनि छ हामीभित्र, त्यो भाँडोभित्र। भने हामीले के गर्ने भन्दाखेरि त्यो हिरा मोती जुन छ सुन चाँदीलाई निरन्तर त्यहीँ राखिराख्नु पर्यो। त्यहाँभित्र भएको विष हैन, गनाउने चिज, त्यहाँभित्र भएको बिगार्ने चिज, विकारलाई निकालेर त फाल्नु पर्यो नि। सेम त्यही प्रोसेस हो, हेर्नुहोस् है, त्यही प्रोसेस भनिरहेको छ। आफूसँग भएको नराम्रो निकालेर फाल्ने, राम्रो भएको निरन्तर कायम गर्ने। अब अर्को के हो भन्दाखेरि अरूसँग भएका राम्रा गुणहरू आफूमा ल्याउने, अझ हिरा मोती, अझ पनि त्यहाँ पन्ना, अझ पनि त्यहाँ रत्नहरू चाहिँ फेरि थप्दै जाने र अरूमा भएका फोहोरहरू चाहिँ आफूमा नआओस् भनेर प्रयत्न गर्ने। भनेपछि के हो त, हामी झन्झनै शुद्ध हुने जाँदै शुद्ध हुने भयो नि त।
झन शुद्ध हुन्छ, झन शुद्ध हुन्छ, झन शुद्ध हुन्छ। फोहोरबाट कमलको फूल उत्पन्न हुनु भनेको यही ठ्याक्कै मिनिङ छ हेर्नुहोस्। त्यसैले यो ओम मणि पद्मे हुम भन्ने हेर्दाखेरि चाहिँ यो शब्द ओम मणि पद्मे हुम हैन, छवटा मात्रै शब्द छ, तर यो ओम मणि पद्मे हुममा सारा बुद्धको शिक्षा आउँछ भने हेर्नुहोस्। भर्खर भनेको जो छ नि, फोहोर भनेको आफूसँग भएको फोहोर र अरूसँग भएको फोहोर त्यसलाई छोड्नु पर्यो। कमलको फूल भनेको आफूसँग भएको शुद्ध र अरूसँग भएको शुद्ध, त्यो कमलको फूल हो। हामीले रोज्ने के हो त? आफूसँग भएको शुद्ध चिजलाई पनि कायम गर्दै जाने, अरूसँग भएका शुद्ध चिज, भावनाहरू, गुणहरू, ज्ञानहरू पनि आफूमा समाहित गर्दै लाने। पोखरीलाई छोड्दै कमलको फूल हुने ओम मणि पद्मे हुम, त्यही बुद्ध हुनुभएको हो। त्यसैले बुद्धमा कमलको फूल पूर्ण रूपमा फुलेको छ, उहाँमा साकार भएको छ, कमलको फूल साकार भयो। ओम मणि पद्मे हुममा सिद्ध व्यक्ति भनेको बुद्ध हो। पूर्ण रूपमा फोहोर सबै फालिसक्नुभयो, पूर्ण रूपमा शुद्ध मात्र बाँकी रहनुभयो, उहाँ बुद्ध हो। र हामी पनि प्रयत्न गर्ने हो। बिना प्रयत्न जो स्कुलै जाँदैन ऊ कहाँ स्कुलको चाहिँ उसले डिग्री लिएर आउँछ, जो कलेजै जाँदैन कसरी उसले कलेजको डिग्री लिएर आउँछ, जसले प्रयत्न नै गर्दैन, जो उठ्दै उठ्दैन ऊ कसरी ऊ हिँड्न सक्छ, हैन? जो उठ्छ उही लड्छ, उठी उठी उही हिँड्छ, भूपिष्टले भन्नुभएको छ। र हामी पनि त्यसरी नै आएका हौँ। सबै हामी बालककालमा त उठ्ने प्रयास गरेका थियौँ, लडेका थियौँ हामी सबै, फेरि उठ्यौँ, फेरि लड्यौँ र हुँदा हुँदा हामीले हिँड्न सिक्यौँ। हामी सबै अहिले हिँड्न सक्छौँ। बोली पनि हामीलाई आउँथेन पहिला, आमा बुवाहरू बोल्थे, के शब्द बोलेको पनि हामीलाई थाहा हुन्न थियो, तर उहाँहरूले बोलेको चिजको सङ्केत हेर्दाखेरि अनि ए यस्तो भनेपछि यो रहेछ भनेर बुझियो, त्यसपछि त्यसरी हामीले सिक्यौँ। अब मलाई नेदरल्यान्डमा जानु थियो, नेदरल्यान्डको एउटा पनि शब्द मैले सिकेर गएन, अहिले पनि मलाई थाहा छैन, किन हामी प्रयत्न नगरेपछि नहुने रहेछ क्या। म त्यहाँ 5 दिन बसेर आएँ, तर एउटा पनि शब्द मलाई याद छैन कि नेदरल्यान्डको भाषामा के भन्छ, नमस्ते भन्छ के पनि त्यो पनि थाहा छैन। भनेपछि आफूमा कौतूहलता भएन, आफूमा सिक्न प्रयत्न गरेन, मैले सिकेन। संसारमा कोही कोही यस्ता व्यक्तिहरू छन्, एकजनाले नै 5वटा भाषा बोल्न सक्ने, 6वटा भाषा बोल्न सक्ने, त्यो कसरी भयो भने उहाँहरूले प्रयत्न गरेर सिक्ने प्रयास गर्यो। कसै कसैले 5-6वटा बाजा इन्स्ट्रुमेन्ट बजाउन सक्छ। अब मलाई सिक्न मन छ हार्मोनियम भनेर भनेको आफूले टाइमै दिएको छैन, मैले कहाँ सिक्नै सकेको छैन। समय दिनु पर्यो, मेहनत दिनु पर्यो, गऱ्यो भने बल्ल सिक्ने हो। बाजा बजाउने मान्छेहरू तपाईँहरू हेर्नुहोस् त, कोही कोही त नेपालमा पनि त्यस्तो 35-40वटा चाहिँ बाजा राखेर एकैचोटि बजाउने मान्छेहरू छ क्या। प्रदर्शन यो बाहिर सो गर्दाखेरि 35-36वटा चाहिँ बाजा राखेको छ, त्यो तालमा कोहीले यो बजाएको छ, कोहीले त्यो बजाएको छ, तर ठ्याक्कै मिल्ने बजाउन सक्ने। कसरी भयो भने प्रयत्न गरेर नै सगरमाथामा सबभन्दा धेरै पटक चढ्ने पनि नेपाली नै छ, हैन? सबभन्दा फास्ट चढ्ने पनि नेपाली छ। दुईटै रुटबाट चढेको रे, कोही चाहिँ यो 8वटै चाहिँ चढेको रे, यो सबै प्रयत्न गरेकोले हुन भएको हो नि त। यत्तिकै यहाँ बस्दा बस्दै ओ हामी त्यहाँ हिमाल पुगेर आउँ, सगरमाथा पुगेर आयौँ भन्ने हुँदैन नि, जो गयो ऊ पुगेर आउने। त्यसैले प्रयत्न गर्ने बुद्धको शिक्षा हो, साधना गर्ने बुद्धको शिक्षा हो। अब यति भनिसकेपछि अब प्रयत्न कसरी गर्ने, के गर्ने भन्ने कुरामा हामी लाग्नु पर्यो क्या। कर्म त गर्नै पर्छ। जसले हैन धन कमाउने इच्छा गर्छ उसले धन कमाउने उपायहरू के के हुन् भनेर उसले चाहिँ प्रयत्न गरेर ऊ कमाएर आउँछ, धनी भएर आउँछ। जसलाई ज्ञान कमाउनु छ, डिग्री लिनु छ, उसले कसरी जाँदाखेरि मैले डिग्री प्राप्त गर्छु भनेर उसले जान्छ र उसले डिग्री लिएर आउँछ। त्यसरी नै तपाईँ हाम्रो पनि एउटा चाहिँ सबैको कमन एम छ क्या, यो कुरा चाहिँ बुझ्नुपर्छ है। शिक्षकलाई पनि चाहिने, व्यापारीलाई पनि चाहिने, हैन? चाहे डाक्टर होस्, इन्जिनियर होस् या किसान होस्, सबैलाई चाहिने एउटा चिज के छ भन्दाखेरि धर्म अथवा ज्ञान, बोध गर्नु क्या। बोध गर्नु यो सबैलाई कमन छ। बाँकी अब कर्म, आफ्नो जीवन, रोजीरोटी अब खानु पर्यो, कसले के काम गरेर खान्छ, कसले के काम गरेर खान्छ, ओके, त्यसमा कुनै ठुलो सानो भन्ने छैन। आफ्नो चाहिँ स्किल जुन डेभलप गरेको छ हैन, स्कुलमा जे पढेको छ, आफ्नो वातावरण, आफ्नो परिस्थितिले जुन आफूलाई काम दिएको छ त्यो काम गर्ने, कमाउने हो। कमाउनु त सबैले पर्छ। कमाएको मान्छे बुद्ध हुँदैन है। बुद्ध चाहिँ बरु नकमाए पनि उहाँ चाहिँ पूर्णता प्राप्त गरेको व्यक्ति हो भनेर भन्न सकिन्छ। त्यसको मतलब के हो त? धनले पूर्ण हुँदैमा या डिग्रीले पूर्ण हुँदैमा या पदले माथि पुग्दैमा हाम्रो सफलता हुने होइन। त्यो चाहिँ एउटा सफलता, भौतिक सफलता हो, त्यसलाई पनि हामी कम आकलन गर्न सक्दैनौँ हो। तर तपाईँ हामी विचार गर्यो भने संसारमा सबभन्दा धनी मान्छेलाई सोध्यो भने पनि ऊ पनि सन्तुष्ट छैन कि। संसारमा धेरैवटा डिग्री प्राप्त गरेको मान्छे पनि सन्तुष्ट छैन। संसारमा सबभन्दा ठुल्ठुलो पदमा प्राप्त गरेको मान्छे पनि सन्तुष्ट छैन। ऊ असन्तोष भएरै जिरहेको हुन्छ। तर बुद्ध अरहन्त भएका व्यक्तिहरूलाई हेर्नुभयो भने पुरा सन्तुष्टि, आनन्द। त्यसैले बुद्धले भन्नुभएको छ नि, निरोगी परम लाभा भन्नुहुँदै सन्तोष परम धन, विश्वास परम मित्र, निर्वाण परम सुख। हेर्नु, भगवान बुद्धले भन्नुभएको धम्मपदमा छ। निरोगी हुनु भनेको परम लाभ हो। रोगी भइसकेपछि न हामी हिँड्न सक्छ, न हिजो पनि म साथीहरूलाई भनिरहेको थिएँ, हिजो मेरो आँखा दुख्यो, मेरो आँखामा कचेरा आउनु थाल्यो, अहिले पनि आँखा रातो छ। अनि म भनिरहेको थिएँ, आज मेरो आँखा रातो नभए म अपरेसन गर्न जान्थेँ, तर मेरो आँखा रातो भएर इन्फेक्सन भइरहेको बेला म अपरेसन थिएटरमा जान पाउँदैन, मिल्दैन। मेरो आँखाले त देखिरहेको छु, तर मेरो आँखामा भएको कीटाणुहरूले अरूलाई इन्फेक्सन गराइदियो भने त फेरि त्यो फेरि आफ्नो क्राइम भयो, त्यो पाप भयो, अकुशल कर्म भयो। यदि मेरो आँखा रातो नभए म अपरेसनमा जान्थेँ भने मतलब त आँखा रातो नभए भने त अपरेसन गर्नुपर्छ भन्नेको बोध हो नि त त्यो। त्यसैले सकेको बेला चुप लाएर बस्नु नहुने रहेछ। हेर्नु साथीहरू भनिरहेको थिएँ कि मैले, सकेको बेला हामीले गर्नुपर्छ, सक्नेहरूले गर्नुपर्छ, नसकेको बेला बढी ख्याल आउँदो रहेछ क्या। मिलारेपा गुरुले पनि भन्नुभएको छ त्यस्तै एउटा प्रसङ्ग, मलाई दुःख आयो हुन्छ, दुःख नआयो भने त हामी माथि नै रहेछ क्या। हामी धन सम्पत्ति पूर्ण छ, म निरोगी पनि छु, म सबै मसँग छ भनेपछि हामी त त्यसपछि हामीसँग त्यो प्रयत्न भन्ने नहुँदो रहेछ। ल हेर्नुहोस्, जसको त्यसैले बच्चाहरूलाई पनि बुवाआमाले धेरै त्यो धन सम्पत्ति दिने, उसलाई भनेको सबै इच्छा पुरा गर्ने, त्यसरी गर्नु हुँदैन भन्छ कि त्यो भयो भने उसको ग्रोथ रोकिन्छ अरे क्या। जेकी च्याङले गरेको कुरा तपाईँलाई सुनाएको थिएँ नि, जेकी च्याङले आफ्नो सम्पत्ति आफ्नो छोरालाई के पनि नदिने भनेर भन्यो अरे क्या। अथाह सम्पत्ति छ, छोरालाई नदिने, किनभने छोरालाई मैले सम्पत्ति दियो भने उसले त काम गर्नै छोड्छ नि, उसलाई त केही गर्नै परेन, यतिकै म पुग्छु। उसले पनि प्रयत्न गरेर मैले जस्तै गर्न प्रयास गरोस्। त्यसैले अब म चाहिँ ज्ञानी छु, म चाहिँ धनी छु, म चाहिँ पदमा छु भन्दैमा छोराछोरीहरूलाई नगर्ने हो भने छोराछोरीको विकास रोकिन्छ क्या। त्यसैले स्वच्छन्द रूपमा आफूलाई फुल्न दिनुपर्छ। सबै फुलहरू हो, सबै कमलको फुलको रूपमा फुल्न सक्ने क्यापेसिटी भएकाहरू हामी हौँ। हरेकमा त्यो सम्भावना छ। त्यसैले सबैलाई फुलाउनुको लागि आफै मेहनत गर्नुपर्छ। त्यो प्रयत्न गर्यो भने फेरि नहुने पनि छैन। त्यसैले ओम मणि पद्मे हुम भनेको के हो? फोहोरबाट कमलको फुल उत्पन्न। फेरि कमलको फुलको जरा कहाँ हुन्छ? त्यही पोखरीमा हुन्छ नि, फोहोर पोखरीमा, हैन? त्यस्तै गरेर तपाईँ हामी पनि यहीँ बस्ने हो है, यहीँ बसेरै प्राप्त गर्ने हो र यहीँ छर्ने हो। फेरि यहाँबाट कहीँ भाग्ने पनि होइन, पलायन भएर जाने पनि होइन, यहीँबाट सिक्ने हो, यहाँ लिने हो र शुद्ध भएर अरूको लागि काम आउने बन्ने हो। कमलको फुल बनेर त्यसमाथि भएको मणि जस्तो अनि त्यसबाट प्रकाश आए जस्तो तपाईँ हामी शुद्ध हुनु पर्यो, शुद्ध भएर अरूको लागि काम आउने हुनु पर्यो। त्यसैले मलाई एउटा चाहिँ गीत मलाई साह्रै मनपर्छ, म तपाईँहरूलाई धेरैपल्ट सुनाउने गर्छु है। मधुबन खुशबू देता है, हैन? मधुबन खुशबू देता है, सागर सावन देता है, जीना उसका जीना है, जो औरों को जीवन देता है, मधुबन खुशबू देता है। भने जस्तै मधुबनले खुशबू बास्ना दिन्छ, सागर समुद्रले पानी पार्नको लागि बाफ बनेर पानी पारिदिन्छ। जिउनु उसको पो जीवन हो जसले अरूलाई जीवन दिन्छ। तपाईँ हामी पनि जिउनुमा रमाइलो लिने हो भने अरूको लागि जिउनु सिक्नुपर्छ कि। म खान्छु, म लाउँछु, सुत्छु, त्यति आनन्द आउँदैन।
केही एक्स्ट्रा गर्न सकौँ त, कसैको लागि काम गर्न सकौँ त। आजको दिन म भएको कारणले कसैलाई सपोर्ट भयो, कसैलाई मद्दत भयो, उसको समस्या समाधान भयो, आहा यस्तो आनन्द आउँछ कि। गरेर हेर्नु पऱ्यो क्या। गरिरहनु भएको छ तपाईँहरूले, मलाई थाहा छ, अझै पनि थप गर्दै जानुहोस्। त्यो त राम्रो गरिरहनु भएको छ, अझ थप्नुहोस्। सूरज न बन पाए तो बन के दीपक जलता चल। सूर्य भएको भए त्यति धेरै ग्रहहरूलाई लाइट दिन सक्थ्यो। सुरज बन्न नसके पनि कम्तीमा एउटा दीपक बनेर जल्नु पर्यो। सानो एरियामा भए पनि त उसले लाइट दिन्छ नि त, हैन? सानो मात्र भए पनि, अलिकति मात्र भए पनि, आफू मात्र स्वार्थी रूपमा जिउनु भएन कि परार्थ क्रियामा हामी लाग्नु पर्यो। तर कतिसम्म दायरा ठुलो बनाउन सकिन्छ भन्ने कुरा त आफ्नो मेहनतमा भर पर्छ। हाम्रो संस्कार के छ, हामीले कति पुण्य आर्जन गरेर आएका छौँ, हाम्रो ज्ञानको गहिराई के छ, त्यो अनुसार धेरैलाई दिन सक्ने नसक्ने भन्ने हुन्छ है। कोही कोही चाहिँ 1000 वाटको बल्ब पनि हुन्छ, कुनै कुनै 5 वाटको बल्ब पनि हुन्छ। 1000 वाटको बल्ब नबन्न सके पनि 5 वाटको बल्ब त बन्नु पर्यो, आफू त जल्नु पर्यो, आफू त ज्ञानी हुनु पर्यो, र त्यो ज्ञानले अरूलाई पनि, आफू पनि काम आउने त हुनु पर्यो, र काम गरेको बापत अरूले पनि केही न केही त्यसको अंश पायो भने बल्ल हामीलाई आनन्द आउँछ। फूल मिले या अंगारे, सच की राहों पे चलता चल। कहिलेकाहीँ म त धर्म गरिरहेको छु, ध्यान बसिरहेको छु, दान गरिरहेको छु, समाज सेवाको काम गरिरहेको छु, तर मलाई नै किन दुःख, मलाई नै किन समस्या, मेरो नै किन उन्नति हुँदैन भन्ने प्रश्न आउँछ कि मनमा। अनि त्यसपछि यो उत्तर हो क्या, फूल मिले या अंगारे, सच की राहों पे चलता चल। गरेको त हो, तर नराम्रो भयो भने पनि सत्य मार्गमा चाहिँ हिँड्दै जानु। त्यसको कारण छ नि, nothing happens without cause, everything happens due to cause. कारणद्वारा नै हुने हो सबै। अहिले हामीले राम्रो गरेर पनि हाम्रो नराम्रो भइरहेछ भने पहिला नराम्रो हुने कारण के न के गरेर आएको छ भनेर हामीले बुझ्नु पर्यो क्या। अहिले राम्रो गरेको फल आउँदाखेरि त यसले त हामीलाई यति राम्रो गरिदिन्छ कि हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले राम्रो गर्नु छोड्नु भएन, राम्रो विचार गर्नु छोड्नु भएन, राम्रो बोली प्रयोग गर्ने छोड्नु भएन, राम्रो कर्म गर्नु छोड्नु भएन। राम्रो कर्ममा अगाडि बढ्यो भने के पनि पिर मान्नु पर्दैन के, कसैको भर पनि पर्नु पर्दैन। तपाईँको आफ्नै कर्मद्वारा हामीलाई सही फेभरेबल कन्डिसनहरू आउँछ। लियोफान भन्ने गुरुको कुरा तपाईँहरूलाई मैले सुनाएको थिएँ। 500 वर्ष अगाडि चाइनामा जन्मेको गुरु, जो चाहिँ 53 वर्षमा मर्छ भनेर उहाँलाई एकजना ज्योतिष, ज्योतिष पनि कस्तो ज्योतिष भन्दाखेरि ठ्याक्कै मिलाउन सक्ने ज्योतिष, परीक्षण गरेर हेरेको उहाँलाई। अब हजारौं मान्छे जाँच दिएको ठाउँमा तिमीले जाँच दियो भने 11 नम्बरमा नाम निक्लिन्छ भनेर भन्न सक्ने ज्योतिष। जाँच दिनुभएको ठ्याक्कै 11मै निक्ल्यो। ओहो, यो त गजबको ज्योतिष रहेछ, जे भने ठ्याक्कै मिल्ने। फेरि अर्को पनि एउटा परीक्षा गरेर हेऱ्यो, त्यो पनि ठ्याक्कै मिल्ने। भएपछि यो त साँच्चैकै ज्योतिष रहेछ, मेरो बारेमा सविस्तार म सोध्न जान्छु भनेर घरमा बोलाएर सोध्यो, मेरो जीवनको बारेमा भन्नुहोस्। भनिदिन्छ, तिमी यति वर्षमा बिहे हुन्छ, तिम्रो चाहिँ यो बच्चा यतिजना हुन्छ, अनि यति वर्षमा मर्छौ पनि भनिदिन्छ। ल 53 वर्षमा मर्छ। त्यसपछि उहाँले जे भन्यो ठ्याक्कै ठ्याक्कै त्यस्तै हुँदै गयो कि 20 वर्षसम्म उहाँको जीवनमा 20 वर्षसम्म जे भन्यो त्यही हुँदै गयो। अनि 20औं वर्षमा गएर फेरि अर्को एकजना गुरु चाहिँ भेट हुन्छ उहाँलाई, यो बौद्ध जुन मङ्क। उहाँले भन्छ कि तिमी के गरिरहेको छौ, तिमी त एकदम साधारण मान्छे रहेछौ, म त ठुलो मान्छे भन्ठानेको। दुईजना ध्यान बस्छन् कि एकचोटि ध्यान बस्दाखेरि 3 दिन 3 रात ध्यान बस्दाखेरि पनि मनमा एउटा पनि कुरा नखेलेको लियोफान गुरुको, कसरी तिमीले गर्न सक्यौ भनेर सोद्धाखेरि उहाँले भनेछ, मलाई त 20 वर्ष अगाडि नै एकजनाले भनिसक्यो कि म के के हुन्छु, त मैले सोचेर पनि हुने होइन रहेछ, मैले गरेर पनि नहुने रहेछ, त्यो सबै पहिला नै प्रि डिटर्मिन्ड, पहिले नै लेखेर आउँदो रहेछ कि यति वर्ष बाँच्छ, यति कमाउँछ भनेर सबै लेखेर आउँदो रहेछ। त्यसैले मैले के पनि गर्नुपर्ने, म सोच्न पनि छोडिदिएँ भनेर रहेछ। मैले सोच्न पनि छोडिसकेँ, किनभने मैले गरेर के हुँदै हुँदैन, यत्तिकै यो सबै हुने चिज हुने नै रहेछ भनेर सोच। उहाँले उत्तर दिएपछि अनि त्यो बौद्ध गुरुले भन्छ, तिमी त एकदम साधारण मान्छे रहेछ, यो साधारण मान्छेको सोच हो, यो साधारण मान्छेले मात्र यसरी सोध्छ कि जे लेखेको त्यही हुन्छ।
साँच्चै विवेकशील मान्छेको सोच कस्तो हुन्छ त, जे लेखेको छ त्यसलाई परिवर्तन गर्छु, गर्न सकिन्छ, गर्छु, गर्ने उपाय गर्छ, त्यो मान्छे हो ग्रेट भनिदिन्छ कि। तिम्रो जीवनमा पनि परिवर्तन हुन सक्छ। तिमीलाई 53 वर्षमा मर्छ भनेको होइन, तिमी त्योभन्दा बढी बाँच्न सक्छौ। तिम्रो छोरा हुँदैन भने होइन, तिम्रो छोरा हुन्छ। तिमीले योसम्म पद पुग्छ भने होइन, त्योभन्दा माथि पुग्छ भनिदिन्छ। अनि कसरी गर्ने र भनेपछि अनि गुरुले सिकाइदियो उपाय। गुरुले सिकाएको उपाय के हो त? आज मैले तपाईँहरूलाई सिकाएको उपाय हो है। फेरि यो होल पुस्तकै यस्तो उपायको रूपमा चाहिँ त्यहाँ आएको छ। आज मैले तपाईँहरूलाई जुन प्रयत्नको बारे कुरा गरेँ त्यो प्रयत्न नै उपाय सिकाइदियो क्या। गुरुले शिष्य ल्योफान शिष्यलाई के सिकाइदियो भने, तिमीले गरिरहेका नकारात्मक कर्म जे छन् त्यो लेख। ल हेर्नु, तिमीले गरेका राम्रा राम्रा कर्महरू के के छन् त्यो पनि लेख। नराम्रो गरेको जे छ त्यसलाई माइनस गर्दै जाऊ, राम्रो गरेकोलाई निरन्तर अझ बढाउँदै जाऊ। त्यसपछि तिमीले गर्न नसकेका राम्रा कामहरू के के छन् अरूले गरेका त्यो पनि नोट गर, ती चिजहरू पनि तिमी गर्न थाल। अरूले गरेका नराम्रो कर्म तिमीले नगरेका चिज त्यो चाहिँ तिमीले गर्दै नगर। हिसाबै गरेर पुण्य गर्न थाल्यो क्या उहाँले त। अनि के गर्ने भन्दाखेरि दान दियो एक पुण्य, ध्यान बस्यो अर्को पुण्य, उता फेरि दान गर्यो अर्को पुण्य, हिसाब गरेर 100वटा दान दिइसकेपछि ल अब यो दानको फल यस्तो होस् भनेर भन्ने ठ्याक्कै उहाँको काम बन्न थाल्छ। अब त्यसपछि लेखेको अनुसार जुन उहाँलाई लेखिदिएको छ नि, अब त्यसमा अलग्ग हुन थाल्यो क्या। बल्ल उहाँले बुझ्यो, ओहो प्रयत्न गर्यो भने त फरक हुने रहेछ, लेखेर आएको हुने होइन, अहिले गरेर आए हामीले गरेको कर्मले लेखेर आएको चिजलाई चाहिँ परिवर्तन गर्न सक्ने रहेछ भन्ने उहाँले ज्ञान पाउनुहुन्छ। र उहाँ 53 वर्षमा मर्छ भने मान्छे 74 वर्षमा गएर मृत्यु भएको छ उहाँको। छोरा पनि पाए उहाँले, पदमा पनि धेरै माथि गयो। र त्यसको सबै श्रेय उहाँले केलाई दिनुभएको छ त? पुण्य र ज्ञानको लागि उहाँले कर्म गर्नुभयो र उहाँ सफल हुनुभयो। त्यसैले तपाईँ हामी पनि अब सकियो भनेर नभन्ने क्या, अब मेरो त उमेर गइसक्यो, मेरो सक्यो होइन। जुन उमेरमा छ त्यही जाग्नु पनि, जो उठा जब उठा तब सबेरा भन्ने कुरा छ क्या। घाम त 5 बजे आयो होला, उदायो होला, बिहान त त्यो बेला भएको थियो, तर हामी 7 बजेसम्म सुतिरहेछौँ भने आँखा जब खोल्छौँ तब नै हामीले घाम देख्ने हो नि त। जब उठा तब सबेरा। त्यसैले जब हामी होसमा आउँछौँ नि, चाहे त्यो 50 वर्षको उमेरमा होस् या 70 वर्षको उमेरमा होस् या 5 वर्षको उमेरमा होस्, त्यो सबेरा हो हाम्रो लागि। बुद्धले त त्यसरी नै काउन्ट गर्यो। भिक्षु बनिसकेपछि कति वर्ष भयो भनेपछि त म 5 वर्ष भयो भन्छ। 70 वर्षको भिक्षुले पनि 5 वर्ष भयो भने मान्छेहरू त चकित हुन्थे, के भन्नुभएको, 70 वर्षको मान्छेले 5 वर्ष भन्छ। त्यो भनेको के रहेछ भने म भिक्षु भएको 5 वर्ष भयो, अथवा म होसमा बसेर जिउन थालेको 5 वर्ष भयो, म प्रयत्न गरी जिउन थालेको 5 वर्ष भयो, कर्ममा म विश्वास गरेर अगाडि बढेको 5 वर्ष भयो भनेर रहेछ क्या त्यो। त्यसैले कहिले पनि ढिला भन्ने हुँदैन। अब म सक्दिनँ भनेर नसोचौँ है। हामी जहाँ जहाँ छौँ आजभन्दा भोलि राम्रो गरौँ, भोलिभन्दा पर्सि राम्रो गर्दै जाउँ, हाम्रो उन्नति प्रगति हुन्छ। हामी जोमेट्रिकल प्रोग्रेसनमा जान सक्छौँ क्या। म्याथमेटिक्स पढ्नेहरूलाई यो तपाईँहरूले हेर्नुभयो भने जोमेट्रिकल प्रोग्रेसन भन्ने हुन्छ, यो एरिथमेटिक प्रोग्रेसन भन्ने हुन्छ। जोमेट्रिकल प्रोग्रेसन भनेको के हो भन्दाखेरि त्यो स्क्वायरमा गइसकेपछि मल्टिप्लाई हुने तरिका हो क्या। 9 स्क्वायर भन्यो भने चाहिँ त्यो 81 हुन्छ क्या एकैचोटि। त्यस्तो किसिमको प्रोग्रेसन हामीले गर्न सक्छौँ यदि मेहनत राम्रोसँग ठिक ट्र्याकमा गर्न सक्यौँ भने, प्रयत्न गर्यो भने उपायहरू छ। तसर्थ आजको चाहिँ धर्मदेशना अब हामी सघाउन गइरहेका छौँ। मूल रूपमा हामी के बुझ्नु पर्यो, बुद्धको शिक्षा भनेको प्रयत्न, कर्मबाजी, आफै मेहनत गर, मेहनत गरेर सुधार गर्न सकिन्छ भन्ने शिक्षा हो, साधना गर भन्ने शिक्षा हो, अभ्यास गर भन्ने शिक्षा हो। त्यत्तिकै विश्वास गरेर मात्र नबस, कर्म गर्न चाहिँ अघि बढ्यो भने बुद्धसम्म हुन सक्छ भन्नुहुन्छ। अब अरू छोडौँ न, अरू त सांसारिक उपलब्धि त होइन, पद पनि प्राप्त गर्न सकिन्छ, डिग्री पनि प्राप्त गर्न सकिन्छ, धन पनि प्राप्त गर्न सकिन्छ, मान पनि प्राप्त गर्न सकिन्छ, यी सारा चिजहरू प्राप्त गर्न सकिन्छ। अब सर्वोच्च उपलब्धि बुद्धत्व त प्राप्त गर्न सकिन्छ प्रयत्न गरेर भनेपछि अरू सम्भावना कुरा त भइहाल्यो। त्यसैले व्यवहारिक रूपमा पनि हामी सफल हुनको लागि प्रयत्न नै गर्ने हो, कर्म नै गर्ने हो र भित्रको जागरणको लागि पनि त्यसरी नै प्रयत्न गरेर अगाडि बढ्न सकौँ भन्ने कुरा राख्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारं जगतो हिताय।
साधु साधु साधु।